अब वैधानिक रूपमा सत्ता कब्जा गर्ने हो, वैधानिक रूपमा।
वैधानिक रूपमा आन्दोलन हुन्छ फेरि।
दसैँ तिहार छठ पछाडि नि हामीले नेतृत्व गरेर आन्दोलन गर्छौँ।
कस्तो आन्दोलन, प्रकृति के हुन्छ?
होइन, प्रकृति भनेको हाम्रो घुसपेट हुँदैन। अब लडाइँ, अब त दुईपल्ट बुझे नि मान्छेले।
दुर्गा प्रसाईले असली जेन्जीहरूलाई साथ दिन्छ।
होइन, म त असली जेन्जीहरूलाई आउनुहोस् मेरा भाइ बहिनी हो, दुर्गा प्रसाई तपाईँहरूलाई साथ दिन्छ। दुर्गा प्रसाई मरेको छैन है, र दुर्गा प्रसाई डलरमा बिक्दैन।
दुर्गा प्रसाई परिचालित हो भन्नेहरूलाई,
चिन्नु पर्यो नि मान्छे, चिन्नु पर्यो।
तर यो भन्दै गर्दा भोलि सडकमा निस्किँदै गर्दा दुर्गा प्रसाईलाई बालेनका फ्यानले लखेट्लान् फेरि।
के छ लखेटेछन् भने भागौँला न, के कुन चाहिँ ठुलो कुरो, मलाई डर लाग्दैन।
धर्मको लागि दुर्गा प्रसाई जुनसुकै हदसम्म जान तयार छ।
होइन, नागरिक र देशको लागि त हेर्नुहोस्, म त क्यान्सर सर्भाइभर मान्छे हो, जति बाँच्छु कि सत्य बोलेर बाँच्छु।
तपाईँले भन्नुभयो दसैँ तिहार र छठ पछाडि ठुलो आन्दोलन हुन्छ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ र आन्दोलन धर्म स्थापनाको लागि र मुलुकलाई न्याय दिलाउनको लागि हुन्छ,
आन्दोलन हो, मुलुक र नागरिकलाई न्याय दिलाउनको लागि हुन्छ। हामीलाई विदेशी दलालहरू चाहिँदैन। विदेश व्यवस्था परिवर्तन हुन्छ।
व्यवस्था परिवर्तन हुन्छ।
विदेशी दलालहरूले जुन 2004 सालदेखि जुन पार्टी जन्माएर गरे नि, आज 75 वर्षसम्म गरे नि, अब यो हुन दिँदैन।
तपाईँले यत्रो आरोप लगाइरहनु भएको छ, त्यो आगो लाउने को थियो? अब त्यसो भए भनिदिनुहोस्,
होइन, आगो कसले लगाएको त्यो पनि मलाई थाहा छैन।
दुर्गा प्रसाईको पार्टी कहिले गठन हुन्छ?
मेरो दसैँ र तिहार पछाडि हुन्छ, तुरुन्तै हुन्छ, तयारी गर्दैछु।
पार्टी गठनको लागि तयारी गरिरहनु भएको छ र नेपाली जनताहरूले सोचिरहेका छन् कि आजको दिनमा तपाईँले भने अनुरूप यो अन्तर्वार्ता हेरिसके पछाडि सबै दर्शकहरूले त दुर्गा प्रसाईको कुरा मन नपराउलान्, तर जसले बुझ्छ उनीहरूले भन्ने छन् कि तपाईँले भने अनुरूप रवि फेल भए, बालेन फेल भए र अन्य कङ्ग्रेस एमाले माओवादी त यसै फेल भइसके, आज देश डामाडोलको अवस्थामा छ, कि नेपाललाई अब राजा चाहिएको?
राजाले के बिगारेको थियो? राजा भएको देशहरू हेर्नु, साउदी, कतार, दुबई, भुटान, रामचन्द्र पौडेलले गर्छन् अब।
रामचन्द्र पौडेलले त संसद जोगाइदिए भनेर आज वाइवाई पाएका छन् कङ्ग्रेस एमालेका नेताबाट।
हो, सबै हात्ती आयो हात्ती आयो फुस्सा भयो। तिहार छठ राम्ररी मनाउनुहोस्। हामी आन्दोलन छिटै घोषणा गर्छौँ। त्यस पछाडि यो आन्दोलन गरिसकेपछि कहिले आन्दोलन नगर्ने गरी यो व्यवस्था परिवर्तन गरेर र आर्थिक समृद्धिको बाटोमा जानुपर्छ।
अन्तिम आन्दोलन
बाटो बनाएर के गर्नु? बाटोमा हिँड्ने मान्छे सबै साउदी र कतार पुग्यो, आज बस्ने खालको देश भएन।
बाटो त बन्यो नि सर, घर घरमा बाटो गयो नि, गाउँ गाउँमा बाटो गयो नि,
अनि बाटो बनाएर के गर्नु? घरमा बाटो गयो भने बाटोमा हिँड्ने मान्छे छैन नि त, ती मान्छे चाहिँ गयो नि त साउदी। बाटो सँगसँगै मान्छे हुनुपर्थ्यो नि त। त्यसले गर्दाखेरि हो यो व्यवस्था परिवर्तन भएको थियो भने नि त्यही दिन बेलुकादेखि मान्छे फर्किन्थे।
ती मान्छेहरूलाई फर्काउने काम दुर्गा प्रसाईले गर्छ।
ओहो, दुर्गा प्रसाई जस्तो भिजन भएको मान्छे आएको छ, अब फर्किनुपर्छ, सहयोग गर्नुपर्छ भनेर आउँथे।
अस्ति त्यत्रो माहौल थियो, राजालाई चान्स पनि थियो, राजा किन आउनु भएन?
राजा वैधानिक रूपले गएका हुन् कि वैधानिक रूपले नै आउनुपर्छ, त्यत्तिकै राजा आउने होइन नि त।
अरूले गरिदिएको आन्दोलन हाइज्याक गरेर राजा आउन चाहनुहुन्न।
त्यसरी कहाँ आउँछ? राजाले बुझेको छैन।
सेनाको पहिलो प्रधानमन्त्री बन्नको लागि अफर त तपाईँलाई आएको थियो, तपाईँ जङ्गी अड्डा पनि जानुभएको थियो, वार्ता पनि गर्नुभयो, तर दुर्गा प्रसाई प्रधानमन्त्री किन बनेन भन्ने आजको दिनमा अर्को चर्चाको विषय छ दुर्गा सर।
जब मैले बारबरा फाउन्डेसनको त्यहाँ गन्ध थाहा पाएँ, गन्ध आइसकेको थियो होइन, मलाई त अघिल्लो दिन 23 गते नै 22 गते नै आइसकेको थियो त।
तपाईँलाई त्यति बेला नै गन्ध आइसकेको थियो।
22 गते मैले हामी जेन्जीलाई सहयोग गर्न जान्छौँ आफै भनेर भन्दाखेरि बालनजीले नआउनु भनेर स्ट्याटस लेखेको हो। दुर्गा प्रसाई आयो भनेदेखि नट एलाउडको पर्दा भनेको ब्यानर देखाउने भनेर त्यहाँ बारबरा फाउन्डेसनका मान्छेले भने, हो कि होइन? मलाई त सबै त्यस पछाडि बालनजीले नै स्ट्याटस लेखेर नआउनु भन्नुभयो, हामी गएनौँ। जेन्जीको आन्दोलनलाई हाइजेक गरियो। खास जेन्जीहरू भनेका अहिले हस्पिटलमा छन्, कोही धेरै जेन्जीहरू मरेर गए, बिचराहरू शहीद भए, 10 लाख दिने भने सरकारले। तर यो सरकार चाहिँ के भन्यो भनेदेखि 73 वर्षको हजुरबुवालाई हटाएर 74 वर्षकी बुढी आमालाई ल्याएर र बारबरा फाउन्डेसनमा जति छ नि फाउन्डेसनका मान्छे सदस्य ल्याएर पश्चिमाहरूको एनजिओले सरकार चलाउँदैछ। त्यही भएर हात्ती आयो हात्ती आयो फुस्सा, या त कागलाई बेल पाएको हर्ष न विस्मात भन्छ नि। नेपाल र नेपाली नागरिकलाई चाहिँ यो बारबरा फाउन्डेसनको डिजाइनमा बनेको सरकार,
ए बारबारा फाउन्डेसनको
सबै बारबरा फाउन्डेसनका मान्छे त छन् त, बारबरा फाउन्डेसन, रुबी फाउन्डेसन है, त्यही फाउन्डेसनका मान्छे छन्। र हिजो गोविन्द केसी बोकेर हिँड्ने चाहिँ नि जुन मोडल थियो नि, कनकमुनि दीक्षितदेखि अहिले तपाईँको चाहिँ नि कनकमुनि दीक्षितदेखि गोविन्द केसी हुँदै अहिलेसम्म जुन मन्त्रीहरू बने नि प्रधानमन्त्री, देशमा स्वास्थ्य हुनु हुँदैन, शिक्षा हुनु हुँदैन, +2 देखि माथिको पढाइ हुनु हुँदैन भन्ने मान्छेहरू देशलाई हरिकङ्गाल बनाउनुपर्छ र यहाँका युवा जति सबै विदेश लानुपर्छ र भाँडा मजाउनुपर्छ। देशमा डाक्टर पढ्न दिनु हुँदैन, नर्स पढ्न दिनु हुँदैन, सिए पढ्न दिनु हुँदैन, +2 माथिको पढाइ हुनु हुँदैन भनेर जो गोविन्द केसीलाई सुताउने मान्छेहरू थिए नि, तिनै मान्छे त बने नि त आज मन्त्री।
स्वतन्त्र युवाहरू जो निष्पक्ष छन् उनीहरूलाई यो कुरा थाहा नै छैन।
खास जेन्जी छ उनीहरूलाई यो कुरा थाहा थिएन, अहिले थाहा पाउन थाले।
रियल जेन्जीहरूलाई पहिला थाहा थिएन यो कुरा।
अहिले त जेन्जी हेर्नुहोस्, एमाले जेनजी अरे, माओवादी जेनजी अरे, राप्रपा जेनजी अरे, अनि जेनजीभित्र जेनजी अरे,
146वटा त गुट भयो भन्छन्।
146वटा गुट। अनि त्यहाँबाट तपाईँको चाहिँ यो बाजेको पेडा जस्तो नि, बरबजियाको बाजेको पेडा जस्तो बनाए जेनजीलाई।
भनेको प्रत्यक्ष कार्यकारीको जुन मुद्दा आजको दिनमा युवा पुस्ताले, जेनजी पुस्ताले लगायत सम्पूर्ण नेपालीहरूले उठाइरहेका छन्, यो माग अब सम्बोधन हुँदैन।
हुँदैन। मैले उठाएको थिएँ नि त, हामीले उठाएको माग के थियो? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, यो संविधान खारेज हुनुपर्छ र वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, बौद्ध सहितको वैदिक सनातन धर्म हिन्दू अधिराज्य हुनुपर्छ भनेर हामीले जुन उठाएको थियौँ, प्रत्यक्ष कार्यकारी प्रदेश खारेज हुनुपर्छ, धेर सरकार भए 500वटा नगरपालिका भए पुग्छ या पालिका नगरपालिका 500 भन्दा गर्नु हुँदैन। त अब केही पनि हुँदैनन् उनीहरूले। र उनीहरूलाई जुन प्रयोग गरियो जेनजीहरूलाई, जेनजीहरू माथिको जुन अपराध भयो, जुन बच्चाहरूलाई आज जग्गेमा चरु होमे जस्तो होमियो नि,
तर सेनाको पहिलो प्रधानमन्त्री बन्नको लागि अफर त तपाईँलाई आएको थियो, तपाईँ जङ्गी अड्डा पनि जानुभएको थियो, वार्ता पनि गर्नुभयो, तर दुर्गा प्रसाई प्रधानमन्त्री किन बनेन भन्ने आजको दिनमा अर्को चर्चाको विषय छ दुर्गा सर।
होइन? जब मैले बारबरा फाउन्डेसनको त्यहाँ गन्ध थाहा पाएँ,
तपाईँलाई त्यति बेला नै गन्ध आइसकेको थियो।
गन्ध आइसकेको थियो होइन, मलाई त अघिल्लो दिन 23 गते नै 22 गते नै आइसकेको थियो त। 22 गते मैले हामी जेनजीलाई सहयोग गर्न जान्छौँ आफै भनेर भन्दाखेरि बालेनजीले नआउनु भनेर स्ट्याटस लेखेको हो। दुर्गा प्रसाई आयो भनेदेखि नट एलाउडको पर्दा भनेको ब्यानर देखाउने भनेर त्यहाँ बारबरा फाउन्डेसनका मान्छेले भने, हो कि होइन? मलाई त सबै त्यस पछाडि बालेनजीले नै स्ट्याटस लेखेर नआउनु भन्नुभयो, हामी गएनौँ होइन। बेलुका मसँग मिराज ढुङ्गाना जसले प्लान गरेको थियो उहाँ आउनुभएको थियो भेट्नलाई, उहाँ त्यहाँदेखि गायब हुनुभयो,
तपाईँलाई भेटेपछि मिराज ढुङ्गाना गायब भए।
उहाँ गायब हुनुभयो। त्यसले गर्दाखेरि रहस्यभित्रकै रहस्यमा जेनजी आन्दोलन सिद्धियो। र अब जेनजीलाई के गर्दैछन् भन्दाखेरि 100 कति अरे अघि तपाईँले 146 होइन 250 जति गुट बनाएर जेनजी सकिँदैछ।
146वटा गुट भयो अरे।
र अब जेनजीलाई कस्तो बनाइदियो भने नि त्यो कामै नलाग्ने जस्तो बनाइदियो क्या जेनजी भनेको। केटाकेटी आए, मटेङ्ग्रा खेलाए, गुलेलीको नाच भन्छ नि,
गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश।
सत्यनाश भन्छ नि, हो त्यही बनाइदियो।
भनेको 78जना जुन युवाहरूले, ती कलिला बालबालिकाहरूले जुन यो देशको लागि, यो देशको भाग्य र भविष्य परिवर्तनको लागि भनेर रगत बगाए, त्यो रगत बालुवामा पानी हाले जस्तो अवस्थामा पुग्यो।
हो त्यो बच्चाहरूको चाहना के थियो भन्दाखेरि नि यो व्यवस्था परिवर्तन होस्, संविधान खारेज होस्, कार्यकारी प्रधानमन्त्री बन्ने संविधान बनोस्, अन्तरिम संविधान बनोस् र अब आउने इलेक्टेड सरकार चाहिँ कार्यकारी प्रधानमन्त्री भएर आओस् है भन्ने यिनीहरूको जुन सोचाइ थियो नि त्यो सोचाइ चाहिँ सकियो, सिद्ध्याइदिए।
त्यसो भए भनेको दुर्गा प्रसाई सरकारमा, अहिलेको सरकारमा, अन्तरिम सरकारमा नगएर यिनीहरूको असली मुकुण्डो खोल्नको लागि बाहिर बसेको।
मैले जब बारबरा फाउन्डेसनको त्यो रुबी फाउन्डेसन अरू अरूका जस्तो ओम अर्याल भने गोविन्द केसीको वकिल, बालेनको कानुनी सल्लाहकार वकिल, जब मैले आर्मी क्याम्पभित्र देखेँ, सैनिक मुख्य सचिवालयमा देखेँ नि, त्यहाँबाट देखिसकेपछि नि यो सबै पश्चिमाको डिजाइनमा भएको यो सरकारमा जानु भनेको आत्महत्या गर्नु हो, देशमाथि गद्दार गर्नु हो, देशमाथि नागरिकमाथि गद्दार गर्नु हो। म त्यस कारणले गर्दाखेरि यो सरकारको लागि म उपयुक्त पात्र होइन र म विदेशीलाई खुसी बनाएर सरकारमा जाने होइन, म नेपाली नागरिकलाई नेपाललाई खुसी बनाएर सरकारमा जाने हो, जहाँ कि गएर काम गर्न सकौँ। यो त हात्ती आयो हात्ती आयो फुस्सा, के हुन्छ काम?
के हुन्छ अब यो सरकार 6 महिना टिक्दैन सर?
यो सरकारले के गर्नु र? के छ एकछिन, यो सरकार मात्रै हुने, गाडी मात्रै चढेर हिँड्ने, अब देखिगए त कोही अब ऊ नगर्ने, कोही के नगर्ने, तपाईँले पत्याउनुहुन्छ कस्तो होइन?
यो सरकारको आयु लामो छैन। कस्तो राम्रा राम्रा मन्त्री बनेका छन् हेर्नुहोस्,
सबै बारबरा फाउन्डेसनका रहेछन् नि त। देख्यो नि मान्छे कस्तो नपत्याउने मान्छे,
महावीर पुन पनि।
तेरिका जति पनि बारबरा फाउन्डेसनका छन् नि सबै त्यहाँ मन्त्री, आइएनजिओका छन् नि सबै मन्त्री, एनजिओ र आइएनजिओका मान्छे मन्त्री। 1000 अनुहार यो देशमा, 1000 अनुहार मसँग प्रमाण छ, 1000 अनुहार यस्तो मान्छे छ नि, मान्छेले पत्याउँदैन मेरा भाइ।
तपाईँसँग प्रमाण छ।
यिनीहरू डलरमा बिकेका छन् र यो देश युक्रेन बनाउँदैछन् भनेर भन्दाखेरि चट्ट टाइसुट लगाएका, तालु खुइलेका, चरक्क परेका, स्मार्ट देखिने इङ्ग्लिस बोल्ने मान्छे। हे भगवान्, धन्न मैले पढिनछु, राम्रो गरेछु, मैले पनि इङ्ग्लिस बुझ्ने भएको भए त्यही बारबरा फाउन्डेसनमा पुग्ने रहेछु।
भनेको त्यो प्रमाण, उनीहरू विरुद्धको प्रमाण जुनसुकै दिन पनि बाहिर आउन सक्छ, नेपाली जनताले बाहिर ल्याउन सक्छन्।
आउँछ, सक्छन्, ल्याउँछन्।
तपाईँ त निर्धक्कका साथ भनिरहनु भएको छ
तपाईँलाई म एउटा भन्नु न, कम्बोडियाको एकछिन भ्रष्टाचार विरुद्धको सबैभन्दा जिहाद कसले छेडेको यो देशमा?
भ्रष्टाचार विरुद्ध दुर्गा प्रसाई भनेर आज जनताले मानिरहेछन् तपाईँलाई।
हो हो, कम्बोडियाको फाइल कसले ल्याएको?
तर तपाईँ पनि चुक्नुभयो धेरै ठाउँमा।
चुकेको छैन। कम्बोडियाको फाइल छ नि, कसले ल्याएर सार्वजनिक गर्यो? प्रधानमन्त्रीको फाइल, जो मान्छे प्रधानमन्त्री छ उसैको फाइल ल्याएर देखाउन सक्ने हिम्मत कसैको थियो? तर मैले देखाइदिएँ, किनभने मलाई नेपाल जोगाउनु थियो, नेपालीहरू जोगाउनु थियो। तर यिनीहरूले त यो देशलाई युक्रेन बनाउने टिम बन्यो। यसमा मेरो होइन, यो यिनीहरूलाई सपोर्ट गर्ने मान्छे, यो बार यो फाउन्डेसनका मान्छेलाई सपोर्ट गर्ने मान्छे जो आज बच्चाहरू मरे, ती कलिला बालक मरे, तिनीहरूले के न्याय पाउँछन्?
तिनीहरूले न्याय पाउँदैनन् यो सरकारबाट, पाउँदैनन्।
न्याय पाउँछन् तिनीहरूले कहाँबाट पाउनु?
स्वयं न्यायमूर्ति पूर्व न्यायाधीश सुशीला कार्की आज प्रधानमन्त्री हुनुभएको छ।
त्यो तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने उहाँ भनेको गोविन्द केसी बोकेर यो देशमा स्वास्थ्य र शिक्षा हुनु हुँदैन, मेडिकल कलेज धेर भए, कलेजहरू धेर भए, युनिभर्सिटी धेर भए भनेर हिँड्ने मान्छे, विकास विरोधी मान्छे हो।
सुशीला कार्की, सुशीला कार्की र केपी ओलीमा फरक छैन त्यसो भए।
विकास विरोधी। तपाईँलाई म भनिदिउँ, हिजो यो तीन दलले चलाएको थियो नि, चार दलले चलाएको थियो नि देश, यिनीहरू तावामा थिए, मान्छे तावामा थिए भनौँ न, तावामा माछा थियो, भटभटाउँदै थियो। अहिले त सिधै कोइलामा पर्यो, आगोमा पर्यो। अब त
भनेको यिनीहरूले भ्रष्टाचार गरे पनि मुलुकलाई यिनीहरूले जोगाएर राखिदिएका थिए केही हदसम्म, अब मुलुक नजोगिने अवस्थामा पुग्यो त्यसो भए।
अब मुलुकमा त सिधै विदेशी सेनाले आएर परेड खेल्छ। एमसिसी कसले ल्याएको रहेछ? कसले ल्याएको रहेछ एमसिसी? एमसिसीको सबैभन्दा बढी वकालत गर्ने को को थिए? सबै त्यहाँ थिए होइन?
को को थियो भनिदिनुहोस् न, को को थियो?
सबै त त्यहाँ छन्। एमसिसीको बारबारा फाउन्डेसनले जहाँ जहाँ कार्यक्रम गरेका छन् त्यहाँ प्रमुख अतिथि भएर सुशीला कार्की, बालेन शाह, कुलमान घिसिङहरू गएका छन्।
तर त जनताले सबैभन्दा बढी आशा गरेका पात्रै तिनीहरू छन्।
होइन, त्यो त यस्तो हुन्छ, पश्चिमाहरूले जहिले त्यस्तै गराउँछ क्या, ग्रान्ड डिजाइन। आश लाग्ने मान्छे समाउँछ क्या, किन्छ उसले, पढे लेखेको आश लाग्ने मान्छे।
तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ जबसम्म प्रमाण बाहिर आउँदैन, जबसम्म यी कुराहरू प्रश्न हुँदैनन्, तबसम्म त दुर्गा प्रसाई आफू सत्तामा जान पाएन, प्रधानमन्त्री हुन पाएन।
होइन, नेपालको इतिहासमा प्रधानमन्त्री पाएर पनि छोड्ने मान्छे दुर्गा प्रसाई हो। प्रधानमन्त्री पाएर पनि छोड्ने मान्छे दुर्गा प्रसाई।
अस्ति सेनाले दुर्गा प्रसाईलाई प्रष्ट रूपमा प्रधानमन्त्री बन्नको लागि अफर गरेको
तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्दाखेरि मैले
प्रधान सेनापतिज्यूले ठ्याक्कै के भन्नुभएको थियो तपाईँसँग?
प्रधान सेनापतिज्यूले मलाई भनेकै हो, तपाईँ पनि एउटा स्टेक होल्डर हो यो आन्दोलनको। 79 साल फागुन 1 गतेदेखि राजाको हातबाट पानसमा दियो बालेर भ्रष्टाचार विरुद्धको अभियान तपाईँले तताएको हो र त्यसैलाई टेकेर यो आएको हो, होइन? तर तपाईँ पनि आउनुहोस्, अघि बढ्नुहोस्, म सहयोग गर्छु भन्दाखेरि मैले यो देश पृथ्वीनारायण शाह र सेनाले आर्जेको मुलुक हो, त्यसले गर्दा तपाईँको थाप्लोमा आएको छ, म तपाईँलाई सहयोग गर्छु। भरे विरोध हुन्छ, विरोध नहोस्, अब यहाँभन्दा मान्छे धेर नमरुन्, यहाँभन्दा धेर मान्छेको भौतिक संरचना नजलोस्। हेर्नुहोस्, सिंह दरबार जस्तो चिजमा आगो लाग्यो, आज सम्पदामा आगो लाग्यो जो अब जीवनमा बन्दैन, सर्वोच्च अदालतमा आगो लाग्यो, जिल्ला अदालतमा।
तर दुर्गा सर, तपाईँले भन्दै गर्दा तपाईँले अघि भन्नुभयो केही जेन्जीका साथीहरूले र सुन्नुहोस् न, बालेन शाहले मलाई नआउनु आन्दोलनमा भने भन्नुभयो, दुर्गा प्रसाई आयो भने भाँडभैलो गर्छ पनि भने, कतिले त्यो कुरा काट्दै हिँडे, तर तीन कुनैमा जुन अवस्था देखियो त्योभन्दा त झन् विकराल अवस्था देखियो।
म भन्छु त भने हो, त्यो गराउनु थियो। हामी भएको थियो भने अस्ति तिनकुनेको घटनालाई हेरेर हामी कन्ट्रोल गर्थ्यौँ,
अझै कन्ट्रोल हुन्थ्यो त्यसो भए।
अझै कन्ट्रोल हुन्थ्यो। तर त्यो गराउनु थियो, बच्चा मराउनु थियो। त्यहाँ पुलिसले हानेको गोली हो होइन नि,
केपी ओलीले के भने भने यो देशमा नभएका अत्याधुनिक हतियारहरू त्यहाँ चलेका छन् भनेर भने,
छतमाथिबाट हानेको छ त गोली त्यहाँ
ती कसले चलायो
होइन। कस्ता मान्छेले चलाएका छन् गोली, कस्ता मान्छेहरू कम्ब्याट ड्रेसमा छन् त्यहाँ, त्यहाँ कस्ता ड्रेसमा मान्छेहरू मुख छोपेर बसेका छन्, मास्क छोपेर।
भने यो कुरा केपी ओलीले पनि थाहा पाएन मुलुकमा के हुँदैछ भन्ने कुरा।
केपी ओलीले चाहिँ के सम्झ्यो भने नि, कोटेश्वरबाट आउने ग्रुपलाई चाहिँ रोक्नु, त्यो दुर्गा प्रसाईको ग्रुप हुन्छ, यताबाट आएको त केटाकेटीको ग्रुप हुन्छ भनेर त्यता भुलिए, भरे अर्कै भयो। र तपाईँले के बुझ्नुहुन्छ नि, यो प्री ग्रान्ड डिजाइनमा भएको हो। र तपाईँले के बुझ्नुहुन्छ नि, 2028 सालदेखि राजा महेन्द्रको जुन रहस्यमय मृत्यु छ नि, किन राजा महेन्द्रको मृत्यु गराइयो भन्दाखेरि नि, रहस्यमय मृत्यु 51 वर्षको उमेरमा राजा महेन्द्र मर्नु पनि नयाँ शिक्षा लाद्नलाई, नयाँ शिक्षाको परिणाम हो आज यो देशमा कोही पनि बस्दैन।
यो पनि बाहिरबाट खेलिएको।
ओहो, नयाँ शिक्षादेखि आजसम्म आउँदाखेरि पश्चिमाहरू केही हदसम्म सफल भए, डलर खाएर नेपालीहरू बिके, पढे लेखेका मान्छे बिके त कसको के लाग्छ
त्यसो भए दुर्गा प्रसादले यो आरोप लाउँछ कि बालेन्द्र शाहले पनि डलर खायो, कुलमान घिसिङले पनि डलर खायो, अहिले जो जो मन्त्री बनिरहेछन्, जो जो अग्रपङ्क्तिमा छन्,
होइन? त्यो त मैले भन्नै पर्दैन, प्रमाणले देखाइहाल्छ नि। त्यो त भोलि पर्सि कसैले प्रमाण पेस गरिहाल्छ नि।
देखाइहाल्छ नि कुन कुन फाउन्डेसनमा कसको जोडिएको छ, कसले पैसा खाएको छ। ऊ गृहमन्त्रीको हिजो 5 दिन अगाडि मन्त्री भएको, अहिले 48 करोडको कुरा आयो होइन सेटिङमा भनेर।
भोलि जुनसुकै नेपाली नागरिकले उनीहरू विरुद्धको प्रमाण लिएर आउँछ।
एकछिन आउँछ। 1 करोड 2 करोड रुपियाँ फाउन्डेसनको पैसा खानेले देशको ढिकुटी भेटायो भने खाँदैन, खान्छ कि खाँदैन?
तर कानुन पढेको मान्छे एउटा अधिवक्ता गृहमन्त्री बन्नु भएको छ, अब केपी ओलीलाई कारवाही हुन्छ, रमेश लेखकलाई कारवाही हुन्छ भनेर नेपाली जनताले आश गरेर बसिरहेछन्।
यिनीहरूले केही गर्न सक्दैनन्। बरु छिटोभन्दा छिटो संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भएपछि के हुन्छ? के हुन्छ? माथि पनि संसद छ, राष्ट्रिय सभा छ, प्रदेशमा पनि संसद छ। यो बिचमा के हो? गाँड जस्तो भयो कि भएन? घाँटीको गाँड जस्तो गलगाँड भयो कि भएन?
गलगाँड भयो।
हो, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, यो विषयमा डिस्कस अब नेपाली जनताले बुझ्दै जान्छन्, बुझ्छन् कसले चलाएको रहेछ। मैले त हेर्नुहोस्, जब मैले एफिलिएसन लिनलाई, मेडिकल कलेजको लाइसेन्स लिनलाई जब हिँडेँ नि, त्यतिखेरदेखि मैले कनकमुनि दीक्षितदेखि मैले अस्ति ऋषि धमलाजीकोमा पनि तपाईँ बालेनलाई रोज्नुहुन्छ कि रवि लामिछानेलाई भन्दाखेरि नि, विवेकशील साझा पार्टी भनेको पश्चिमाले चलाएको, त्यो पार्टी डिजर्भ भएपछि, त्यो विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यसको 70% मान्छे रवि लामिछानेकोमा छन्, 30% मान्छे बालेनकोमा छन्, बालेनजीकोमा। त्यस कारणले गर्दाखेरि यी दुइटै पश्चिमाका गोटी हुन्। त्यसले गर्दाखेरि म वैदिक सनातन धर्म मान्ने मान्छे, म आमा मान्ने मान्छे, म बुवा मान्ने मान्छे, म चेलीबेटी मान्ने मान्छे, म मेरो पैसाको लागि, डलरको लागि म मेरी आमा, मेरी छोरी, मेरो देश, मेरो धरती म बेच्न सक्दिनँ। त्यही भएर म उहाँहरूलाई मान्दिनँ, म मान्दिनँ, कसैलाई पनि मान्दिनँ। एक दिन तपाईँलाई म एउटा कुरा भन्छु, यो भूमि भनेको तपोभूमि हो, ऋषिहरूले बास गरेको, भगवान्हरूले बास गरेको है। तपाईँले मान्नु होला, यहाँ नि शिवजीले देखि बाहेक नै अरूले त्रिशूल हान्न सक्दैन। हेर्नुहोस्, यिनीहरू छिया छिया भएर जान्छन्, कस्तो सक आयो बाहिर अहिले पर्दामा, सोसियल मिडियामा कस्तो आइरहेछ, कस्तो बनाएको थियो सोसियल मिडियाले यिनीहरूलाई। सक्ने मान्छेलाई माफिया र चुतिया भनेर सक्छ, माफिया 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 भन्ने है। अहिले त देख्न थाल्यो होला नि त। सच्चा देशभक्त नेपाली हो भने यो देश जोगाउनको लागि, आफ्नो आमा जोगाउनको लागि, आफ्नो छोरी जोगाउनको लागि, आफ्नो धरती जोगाउनको लागि। हेर्नुहोस्, किन मान्छेले दसैँ भएपछि घर जान्छ, आफू जन्मेको ठाउँ किन जान्छ? त्यसलाई त्यहाँ गएन भने रमाइलो हुँदैन, किन जान्छ त्यहाँ? तपाईँलाई थाहा छ, आफू जन्मिँदाको साथी त्यो ठाउँमा गाडेको हुन्छ क्या, त्यो साथीले तान्छ।
तपाईँ हिजोको दिनमा तपाईँ नै व्यवस्था परिवर्तनको लागि बन्दुक बोकेर लडेको मान्छे आज नेपालमा धर्म नभई हुँदो रहन्छ, नेपालमा जबसम्म धर्म स्थापना हुँदैन तबसम्म नेपालमा शान्ति छाउँदैन भन्ने यो चेतनाको दीप कहाँबाट आयो?
त्यस्तो धरती हो। होइन होइन, जब मैले सबै कम्युनिस्ट पार्टीहरू,
हिजो त साथ दिनुभयो नि त, धर्म अफिम हो भन्नेहरूलाई त साथ दिनुभयो दुर्गा प्रसाईले।
होइन होइन, मैले बुझेँ, जब मैले बुझिसकेपछि नि काङ्ग्रेस जन्माएको पनि पश्चिमाहरूले, एमाले जन्माएको पनि पश्चिमाहरूले, माओवादी जन्माएको पनि पश्चिमाहरूले, रासपा जन्माएको पनि पश्चिमाहरूले, अहिले यो बनाएको पनि पश्चिमाहरूले, विवेकशील जन्माएको पश्चिमाहरूले सबै अफिम जस्तो छर्याएर छ होइन। त्यसले गर्दाखेरि हामीले जुन दिन दरबारबाट राजा निकाल्यौँ नि, त्यही दिन हामीले हाम्रो शिर काटेछौँ, सकियो। आज टाउको बिनाका मान्छे भए नेपाली जनता, मुर्कुटा भए आज नेपाली जनता।
मुर्कुट्टा भए।
त्यसले गर्दाखेरि मैले के भन्दैछु, चिताबाट पनि लास पनि, पोल्दा पोल्दैको लास पनि उठेर यो धर्म जोगाउन लाग्नुपर्छ। पहिला पहिला देश जोगाउनको लागि धर्म जोगाउनु पर्यो, संस्कृति जोगाउनु पर्यो।
भनेको तपाईँले भन्नुभयो यो आन्दोलनले नेपालमा पश्चिमाहरूको डिजाइनमा भएको रहेछ र यो आन्दोलन नेपाली जनतालाई भड्काउने र आएको नवपुस्तालाई चाहिँ विभिन्न गुटमा बाँडिदिएर छिया छिया पार्ने
अब यस्तो छ, यिनीहरूले 165 अस्ति यिनीहरूले ट्रेनिङ दिइसकेको छ,
यहाँ त प्रदेश
कसैले सार्वजनिक गर्छ, कस्ता मान्छेहरूलाई ट्रेनिङ दिएको छ, ट्रेनिङ दिएको छ हो। अब वैधानिक रूपमा सत्ता कब्जा गर्ने हो, वैधानिक रूपमा।
वैधानिक रूपमा आन्दोलन हुन्छ फेरि।
ए दसैँ तिहार छठ पछाडि नि हामीले नेतृत्व गरेर आन्दोलन गर्छौँ।
कस्तो आन्दोलन, प्रकृति के हुन्छ?
होइन, प्रकृति भनेको हाम्रो घुसपेट हुँदैन। अब लडाइँ, अब त दुईपल्ट बुझे नि मान्छेले।
दुर्गा प्रसाईले असली जेन्जीहरूलाई साथ दिन्छ।
होइन, म त असली जेन्जीहरूलाई आउनुहोस् मेरा भाइ बहिनी हो है, दुर्गा प्रसाई तपाईँहरूलाई साथ दिन्छ। दुर्गा प्रसाई मरेको छैन है, र दुर्गा प्रसाई डलरमा बिक्दैन।
दुर्गा प्रसाई परिचालित हो भन्नेहरूलाई अहिलेका यी जुन चर्चित अनुहारहरू
भारतबाट परिचालन भनेको त अब भारतका डाक्टर मेरोमा उपचार गरिदिने, अब डाक्टरहरू आउँछन्, बिरामीहरू आउँछन्, मेरो छिमेकी मुलुक हो, जाने आउने हुन्छन्, के को भारतबाट परिचालित हो? कसले भारतबाट परिचालन गर्यो?
ती भन्नेहरू सबै
बालनजीको विषयमा कसैले मुख उठाउन सक्थ्यो? यसरी ठाडो हेर्न सक्थ्यो? तर अब हेर्ने त पुग्यो, चिन्नु पर्यो नि मान्छे, चिन्नु पर्यो।
तर यो भन्दै गर्दा भोलि सडकमा निस्किँदै गर्दा दुर्गा प्रसाईलाई बालनका फ्यानले लखेट्लान् फेरि।
ठिकै छ, लखेटे छन् भने भागौँला न, के कुन चाहिँ ठुलो कुरो हो त? लखेटे भागौँला, केही छैन, मलाई डर लाग्दैन।
तपाईँलाई डर लाग्दैन? धर्मको लागि दुर्गा प्रसाई जुनसुकै हदसम्म जान तयार छ।
होइन, नागरिक र देशको लागि त हेर्नुहोस्, म त क्यान्सर सर्भाइभर मान्छे हो, जति बाँच्छु कि सत्य बोलेर बाँच्छु।
तपाईँले भन्नुभयो दसैँ तिहार र छठ पछाडि ठुलो आन्दोलन हुन्छ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ र आन्दोलन धर्म स्थापनाको लागि र मुलुकलाई न्याय दिलाउनको लागि हुन्छ,
आन्दोलन हो, मुलुक र नागरिकलाई न्याय दिलाउनको लागि हुन्छ। हामीलाई विदेशी दलालहरू चाहिँदैन।
व्यवस्था परिवर्तन हुन्छ।
व्यवस्था परिवर्तन हुन्छ। विदेशी दलालहरूले जुन 2004 सालदेखि जुन पार्टी जन्माएर गरे नि, आज 75 वर्षसम्म गरे नि, अब यो हुन दिँदैन, अब हुन दिँदैन। यो
तपाईँले यत्रो आरोप लगाइरहनु भएको छ, यत्रो गन्दा आयो भनिरहनु भएको छ, नेपाली सेनाले किन ती आगो लाउने को थियो?
हुनु चाहिँ हुँदैन।
अब त्यसो भए भनिदिनुहोस्,
होइन, आगो कसले लगाएको त्यो पनि मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहा छैन।
म त हेर्नुहोस् गएकै छैन, मेरै घरमा झनै आगो लगाएँ यहाँ मैले रोकेको परैबाट।
दुर्गा प्रसाईको पार्टी कहिले गठन हुन्छ?
मेरो दसैँ र तिहार पछाडि हुन्छ, तुरुन्तै हुन्छ, तयारी गर्दैछु।
पार्टी गठनको लागि तयारी गरिरहनु भएको छ र नेपाली जनताहरूले सोचिरहेका छन् कि आजको दिनमा तपाईँले भने अनुरूप यो अन्तर्वार्ता हेरिसके पछाडि सबै दर्शकहरूले त दुर्गा प्रसाईको कुरा मन नपराउलान्, तर जसले बुझ्छ उनीहरूले भन्ने छन् कि तपाईँले भने अनुरूप रवि फेल भए, बालेन फेल भए र अन्य कङ्ग्रेस एमाले माओवादी त यसै फेल भइसके, आज देश डामाडोलको अवस्थामा छ, कि नेपाललाई अब राजा चाहिएको हो?
होइन, त्यो पनि हुनसक्छ। राजाले के बिगारेको थियो? राजा भएको देशहरू हेर्नुहोस्, साउदी, कतार, दुबई, भुटान, हेर्नु भएको छ कति शान्ति छ। रामचन्द्र पौडेलले गर्छन् अब
रामचन्द्र पौडेलले त संसद जोगाइदियो भनेर आज वाइवाई पाएका छन् कङ्ग्रेस एमालेका नेताबाट।
हो। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने सबै हात्ती आयो हात्ती आयो फुस्सा भयो। त्यसले गर्दाखेरि अब दसैँ र तिहार छठ राम्ररी मनाउनुहोस्। हामी आन्दोलन छिटै घोषणा गर्छौँ। त्यस पछाडि यो आन्दोलन गरिसकेपछि कहिले आन्दोलन नगर्ने गरी यो व्यवस्था परिवर्तन गरेर र आर्थिक समृद्धिको बाटोमा जानुपर्छ।
अन्तिम आन्दोलन
बाटो बनाएर के गर्नु? बाटोमा हिँड्ने मान्छे सबै साउदी र कतार पुगे, आज बस्ने खालको देश भएन।
बाटो त बन्यो नि सर, घर घरमा बाटो गयो नि, गाउँ गाउँमा बाटो गयो नि,
होइन, बाटो बनाएर के गर्नु? घरमा बाटो गयो भने बाटोमा हिँड्ने मान्छे छैन नि त, ती मान्छे चाहिँ गयो नि त साउदी। बाटो सँगसँगै मान्छे हुनुपर्थ्यो नि त, कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि हो यो व्यवस्था परिवर्तन भएको थियो भने नि त्यही दिन बेलुकादेखि मान्छे फर्किन्थे।
ती मान्छेहरूलाई फर्काउने काम दुर्गा प्रसाईले गर्छ।
ओहो, दुर्गा प्रसाई जस्तो भिजन भएको मान्छे आएको छ, अब फर्किनुपर्छ, सहयोग गर्नुपर्छ भनेर आउँथे। अब यो त हिँड्नै नसक्ने मान्छे,
अस्ति त्यत्रो माहौल थियो, राजालाई चान्स पनि थियो, राजा किन आउनु भएन?
राजा वैधानिक रूपले गएका हुन् कि वैधानिक रूपले नै आउनुपर्छ, त्यत्तिकै राजा आउने होइन नि त।
अरूले गरिदिएको आन्दोलन हाइज्याक गरेर राजा आउन चाहनुहुन्न।
त्यसरी कहाँ आउँछ? राजाले बुझेको छैन त्यो। ल हस्,
हस् त सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
नमस्ते।